हामी व्यष्टिमा अलग अलग छौँ, तर समष्टिमा हामी एउटै छौँ र अद्वैत छौँ। हरेक मान्छे मान्छे बिचमा जोडिएको आत्मा छ। एउटा आत्माले अर्को आत्मालाई सम्मान गर्छौँ। अघि पूर्वोक्त साथीले भन्नुभएको छ, आध्यात्मिक साम्यवाद, हामी समान छौँ। हामी कोही तल र माथि छैनौँ, भगवानको दृष्टिमा पनि तल माथि छैनौँ, आत्माको रूपमा पनि तल माथि छैनौँ, हामी समान छौँ। र हामीभित्र एउटा कलङ्क पनि छ, त्यो जातिवादको कलङ्क छ, त्यो धर्मले भन्दैन, न त हाम्रो त्यो वेदमा उल्लेख छ, न त हाम्रा पुराणहरूमा उल्लेख छन्। त्यसलाई गलत व्याख्या गरिएको छ। टाउकोबाट, हातबाट, खुट्टाबाट, पेटबाट जन्मिएको भनेर त्यसलाई गलत व्याख्या गरिएको छ र त्यसलाई गलत तरिकाबाट लैएर हामी बिचमा विभाजन गरिएको छ। र मान्छे मान्छे बिचमा, मान्छे पनि नभनौँ, आत्मा आत्मा बिचमा विभाजन गरेर तपाईँ हामीमा झगडा बनाइदिएका छौँ। यो 21औं शताब्दी हो र पूर्वीय दर्शनले मानवता सिकाउँछ र त्यो मानवता बिचमा हामीले जातीय विभेद ल्याएर कलङ्क हामीले पकेटमा राखिराखेका छौँ। अब म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने त्यो कलङ्क रूपी जातीय विभेदलाई फालिदिनुहोस्, हाम्रो टाउकोबाट फालिदिउँ। हामी समान हौँ ईश्वरको अगाडि। हामी हरेक मान्छे आत्मा हौँ र हरेक आत्माले, एउटा आत्माले अर्को आत्मालाई असम्मान गर्यौँ भने, एउटा आत्माले अर्को आत्मालाई दुत्कार गर्यौँ भने, घृणा गर्यौँ भने ईश्वरलाई घृणा गरेको हुनेछ, आत्मालाई घृणा गरेको हुनेछ। त्यसो हुनाले हामी समान आत्माका, समान हैसियतका, समान व्यवहारका र बराबरका प्रत्येक व्यक्ति हुँ, व्यष्टि रूपमा र समष्टि रूपमा एउटै ईश्वरका हामी सन्तान हौँ, बराबर हौँ। म यही अनुरोध गर्दै सरबाट, हाम्रो गुरुदेवबाट धेरै कुराहरू हामीले लिनेछौँ र उहाँलाई वालिङ नगरपालिका, उहाँ एउटा जस्तो विद्वान साथीलाई, उहाँलाई मैले योभन्दा अगाडि पनि हजुर यहाँ वालिङमा कुनै न कुनै कार्यक्रममा आउनुपर्छ भनेको थिएँ। उहाँ आज आइदिनु भएको छ अत्यन्त सहज रूपमा। र म वालिङ नगरपालिकाको तर्फबाट हाम्रो विद्वान, हाम्रा धर्मका स्रोत डाक्टर चिन्तामणि योगीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।